आज हामी पुग्नेछौँ खप्तड राष्ट्रिय निकुञ्ज। 22 पाटन 53 ज्योति भएको खप्तड एउटा अत्यन्त पवित्र भूमि जहाँ तप गर्नुभएको थियो खप्तड बाबाले। फुलै फुलले सिँगारिएको खप्तडलाई भूस्वर्ग त्यसै भनिएको रहेनछ। कृत्रिमताले नछोएको विश्वकै एक सुन्दर स्थानमा पर्ने खप्तड क्षेत्र जसले ठूलो पर्यटकीय सम्भावना बोकेको छ। अत्यन्त ठूलो धार्मिक महत्त्व बोकेको त्रिवेणी धाम जहाँबाट बग्छन् गङ्गा, जमुना र सरस्वती। बझाङ, बाजुरा, डोटी र आछामको सङ्गममा पर्ने खप्तड क्षेत्र।
यता बाजुरा,
बाजुरा थियो। अब तपाईँहरू हिँडेर कहाँ पुग्नुहुन्छ? डोटी पुग्नुहुन्छ है एउटा पुलले। अनि यता मन्दिरतिर चाहिँ के पर्यो?
यता अछाम,
यता चाहिँ अछाम पर्यो। ए हुन्छ, हस् हस्।
यता बझाङ।
बझाङ चाहिँ यता अलि पर,
नै अलि पर भए पनि साइड, पूर्व पश्चिम उत्तर दक्षिण।
जे होस् साइड चाहिँ।
खप्तड बाबाले तपस्या गरेको आश्रम,
उहाँले चाहिँ यो स्थानमा चाहिँ आफ्नो कुटी बनाएर चाहिँ यहाँनिर लामो समयसम्म बिताउनु भएको स्थान हो यो।
खप्तडको रोटी चोल्ते ढुङ्गा, जेठी बौरानी ढुङ्गा जहाँ देउरानी र जेठानी दुईतर्फ फर्केर बसेको रोचक कथा, हरिणाचरो ढुङ्गा, र्याई घट्ट झ्याइपानी जसलाई भीमको घट्ट पनि भनिन्छ। घट्ट अहिले त छैन तर आवाज भने सुन्न सकिन्छ।
यता चाहिँ घट्ट केही पनि छैन, तर घट्ट जोतिएको चाहिँ आवाज सुन्न सकिन्छ।
कतै चाहिँ यो घट्टाको जाँतो घुमे जस्तो गुडुङ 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 डुङ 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 गरे जस्तो आवाज चाहिँ आइरहेछ।
यहाँ अवस्थित सहस्रलिङ्ग जसको दर्शनले मात्र पाप नासिने विश्वास गरिन्छ। खप्तडको खापरदह र यहाँबाट देखिने अद्भुत दृश्यहरू।
यो खापरदहलाई दुई भागमा विभाजित गरिएको रहेछ, आधा चाहिँ देउताको लागि, आधा चाहिँ राक्षसको लागि।
यसअघि हामी बझाङ सदरमुकामको तमेल बजारबाट दारुगाउँसम्म आइपुग्यौँ। दारुगाउँबाट पदयात्रा सुरु गरी हामी खप्तड जाने बाटोको बिचमा कतै पुगेका थियौँ। त्यो भिडियो योभन्दा अघिल्लो एपिसोडबाट अनिवार्य हेर्नुहोला।
कस्तो राम्रो है। कुन हिमाल हो? साइपाल हो?
सर त्यो साइपाल हिमालको भ्यू हो।
साइपाल है। अपी देखिँदैन यहाँबाट।
दारुगाउँबाट दुईजना बझाङे र दुईजना झापाले हिँड्दैछौँ खप्तडका निम्ति।
ओखर खोज्न हिँडेको हामी, ओखरको बोट भेटिन्छ कि भेटिँदैन? ल त
यो ओखर, यो सबै लु ओखर भेटियो त नि सर।
खै
ए हेर्नु त सर, यो ओखर, यसलाई ओखर भन्छ सर, यो ओखर सर।
हेत्तेरिका, यसलाई ओखर हो। अब यसलाई फुटाएर खानुपर्छ होइन?
ए फुटाएर मस्त, यो ओखर हो सर।
ल त झ्याप्प लाएर कस्तो कस्तो यो चाहिँ कुन ओखर रहेछ?
ओखरको पनि दुईवटा भेराइटी हुन्छ सर, एउटा दाँते ओखर, एउटा हाडे ओखर। यो
हाडे ओखर हो।
हाडे रहेछ नि सर।
ल फुटाउँ त, यसलाई फुटाउँ।
यो बाहिरको बोक्राले चाहिँ यो वरिपरि ओखरको वरिपरि चाहिँ यो बोक्राले ढाकेको हुन्छ सर यो ओखरलाई।
बेरेको हुन्छ।
अनि यो पाकिसकेपछि चाहिँ यो बोक्रा फाल्दै
बिस्तारै बिस्तारै उकालो चढ्दैछौँ। अब खाना खाने भनेको स्थान लोखडा आइपुग्न लाग्यो।
के अरे यो ठाउँको नाम?
लोखडा नै हो सर।
लोफडा।
चेकपोस्ट
चेकपोस्ट चाहिँ उता देखियो। फ्रेस ओखर खाइयो।
हाइट ल्याउ न,
खानु हुने हो र सर? लिनु हौ ढुङ्गेल सर।
ओखर
खाउँ न।
हाम्रोतिर जाँदा चाहिँ सबै कुहिएको मात्रै भेटिन्छ है, सुकेका मात्रै।
हल्याउ हल्याउ।
एकैछिन सर। ओहो
झार्नै सक्नु होला
वालनट होइन त यो?
वालनट भन्छ सर।
ओखर।
फुटाइयो बोटै एउटा टिपेर हिँड्दा
ल ढुङ्गा फुटो यार, यस्तो खतरा ओखर यार, ढुङ्गै फुटो।
ढुङ्गा फुट्यो यार ओखर फुटाएको
त्यसरी ओखरै फोड्ने होइन नि सर, यसरी
कसरी? ए त्यसरी हो।
ठाडो पारेर
ल छाउँ, हात छाउनु त।
समात्नु अनि हान्ने।
हो। बट्टा सकेन त हौ,
आइडियाको कमी भयो बुढालाई।
हैट
ए यसो
डर हानु न हौ, फुटिहाल्छ नि ओखर।
आमा फुटो। ल
ल हामी तल दारू गाउँबाट हिँडेको 2 घन्टा अब लगभग भयो यहाँसम्म। छिटो हिँड्नेहरू त 1 घन्टामै आउनुहुन्छ अरे, तर हामीलाई चाहिँ अब 2 घन्टा अलिक बेसी पनि लाग्यो होला। यहाँसम्म आइपुगेपछि लगभग खप्तड पुग्नलाई हामीले 30% अथवा 40% त्यसै बिचमा चाहिँ बाटो तय गरिसक्यौँ। हामी चाहिँ खाना खाने घर माथि यो रातो देखिएको एउटा घर, त्यहाँ खाना खान्छौँ। त्यो माथि देखिएको चेकपोस्ट रहेछ, त्यहाँनिर इन्ट्री गरेर अब टिकटहरू के छ कोनि, अनि त्यहाँबाट चाहिँ यस्तो यो डाँडोको तेर्सो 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 गएर हामी पुग्नुपर्ने खप्तड चाहिँ यो माथिल्लो।
खच्चरहरूले भाले फ्याँकेछ यहाँनिर, हेरौँ है ल।
अनि कता बट्टाको घर चाहिँ तल, यता कहाँ पुगेर आउनुभयो? के भएछ? खड्डा खन्ने भनेको ए बाटो बनाइँदैछ। यसलाई चाहिँ खर्क भनिँदो रहेछ यहाँ है। यो भैँसीको यहाँ राख्ने।
भैँसीको
लो हाम्रो त्रिवेणी गेस्ट हाउस पो रहेछ त, यहाँ खाना खाने भनेको छ। यहाँबाट छिरौँ। यो कुकुर भोटे कुकुर पो रहेछ त, नटोके है यो कुकुर पो रहेछ त।
चारजनाको लागि
हामीलाई यहाँ हजुर होटलमा को हुनुहुन्छ? यहाँ चाहिँ अब चारजना भनेपछि चारजनाको लागि ठ्याक्क कुर्सी पनि रेडी रहेछ।
यो पनि देखाइदिउँ।
पानी पिउँ पहिले।
अँध्यारो अँध्यारो
यहाँ खाना खाने ठाउँहरू रहेछ। यहाँ सोलरको व्यवस्था छ, बिजुली छैन, चार्जहरू गर्ने भने सोलरबाट चार्ज होला कि नहोला पनि। बलियो हो,
साह्रै पो भोक लाग्यो हो सर, खाना बन्दैछ।
खाना रेडी छ।
यो क्षेत्रको त सागहरू पनि जडीबुटी जस्तो हुन्छ अरे।
हो सर हो। दुध आयो, तताउनुपर्छ। ओहो ल त अलिकति छानछुन गरेर तताउनु पर्ने रहेछ।
उहाँ हुनुहुन्छ हरिलाल रावल। उहाँले खप्तड बाबाको सेवक भएर सँगै समय बिताउनु भएको रहेछ।
खप्तड बाबासँग कति लामो समय बिताउनु भयो तपाईँले?
मैले 12 वर्ष बिताएँ। सन्तान छैन बाबा, म इन्डिया जान्छु भने यो भन्नुभयो।
होइन, सन्तान नहुनेहरूलाई पनि सन्तान हुने दबाई।
हजुर।
अब हामीलाई 2 घन्टा लाग्छ, तर 2-3 घन्टै लाग्छ भनौँ। हामी ढिलो हिँड्छौँ खिच्दै खिच्दै, तर जे सिधै सुई सुई जाने भने चाहिँ कति 2 घन्टा, अब 1.5-2 घन्टाको बाटो रहेछ।
2 घन्टा।
सुई सुई हिँड्ने भयो त 1 घन्टा।
यो चिज चाहिँ यहाँ फल्या छ, यहाँ पनि छ। यसलाई चाहिँ आमामा यता झन् ठुलो छ है। यो चाहिँ विष हुन्छ अरे भन्दै थियो खनेन्द्र भाइले। खनेन्द्रजी यो के अरे खासमा चाहिँ?
यो चाहिँ सर बाँको।
बाँको के गर्छ यसले चाहिँ?
यो बाँको भनेको चाहिँ लगभग पोइजनकै काम गर्छ। थोरै खायो भने मान्छेलाई रिङ्गाटा लगाएर ढल्छ, धेरै खायो भने मान्छे मर्छ।
हातमा लाग्यो भने चिलाउँछ।
हातमा लगायो भने पुरा चिलाउँछ, खुजुली पुरा खुजुली हुन्छ शरीरमा, पुरा यसरी चिलाएर पुरा छालै निस्किन्छ यहाँ।
छोयो भने चिलाइहाल्छ है। कस्तो सुन्दर देखिन देख्दा चाहिँ चिज चाहिँ विष है।
ब्यारेक मेरो चाहिँ रहेछ यसरी।
यो चाहिँ लाजमर्दो भयो साथी हो। यी तल अघि भेटेका खच्चडहरू खप्तड पुगेर फर्किए, तिनै हुन् नि होइन? हामी बाटोमा जाँदैछौँ अझै स्टिल।
फेरि यिनीहरूले अर्को ट्रिप ल्याएर भ्याउनेसम्म फेरि भेट्यो भने सर झनै लाजमर्दो हुन्छ हौ।
सर कति छ अब खप्तड? कति छ खप्तड?
अब हजुरलाई लाग्ला कति 1.5 घन्टा, 1.5 घन्टा।
यो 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 हिँडाइले यति नै हिँडाइ।
यो हिँडाइले 1.5 घन्टा लाग्छ, नत्र 1 घन्टा।
ए चौतारो कति टाढा? यही हो।
यही हो चौतारा।
ए
यो बिच पाल्ताको चौतारा माथि नि लिङ्क आउँछ, तारले घेरेको, अनि खोला आउँछ, अनि पाटन पाटन।
यसलाई चाहिँ भीम चौतारो भनिँदो रहेछ। यो चौतारोको चाहिँ अब अलिकति महाभारतकालीन केही इतिहासहरू पनि छ।
त्यति ऊ चाहिँ त्यति धेरै चाहिँ थाहा भएन यसको बारेमा।
भीमले विश्राम गर्ने भएको चौतारो भएको कारणले चाहिँ भीम चौतारो भनिएको लगभग त्यही कुरा रहेछ। यहाँनिर चाहिँ ओडार रहेछ। अघिदेखि हाम्रो सरले भन्नुहुँदै थियो, यो ओडारमा चाहिँ यस्तो हावा आउँछ, चिसो हावा यहाँबाट। ओडार भन्दा पनि यहाँ सानो सानो पालहरू छन्। यहाँभित्र चाहिँ चिसो हावा एकदम सरर आउने, यति चिसो छ हावा। अब यो के कारणले हो चाहिँ यसको विज्ञान केही होला यो पछाडिको, गलेर पनि स्यास्या भइएको अवस्था छ।
मजाले देखिन्छ हौ सर।
निकै भयो हिँडेको, अब चाहिँ लगभग पाटन आइपुग्न लाग्यो अरे, आधी घन्टा हिँड्दा पाटन आउँछ भन्ने खालको कुरा चाहिँ यहाँ सुनिँदैछ। यहाँ कस्तो भने सर यो पलहरू अलिकति अगाडि आएर यसलाई देखाउँ
सर यहाँ माथिबाट देखाउँ न हो, दामी छ।
हो। त्यहाँबाट
पल त निकै गहिरो जान्छ यार, उता जान्छ।
यो अब हावा कति छ भन्ने कुरा चाहिँ हजुरहरूलाई यहाँ मैले देखाउन सक्दिनँ। यदि कुनै पत्ताहरू चाहिँ यहाँनिर राखियो भने यो पत्ता चाहिँ यसरी उडाइदिन्छ, यी बाहिर निकालिदिन्छ, यो भित्र हालेको नि बाहिर निकालिदिन्छ। यो यी जुन देखिँदैछ यसको चाहिँ भित्र यो पत्ता मैले हाल्नै सक्दिनँ, त्यसरी चाहिँ हावा आइरहेछ।
चिसो छ फेरि हावा,
हेर्नु होला, यो चिसो यति चिसो छ, त्यहाँभित्र हिउँ पनि जमिरहेछ।
चिसो छ फेरि।
यो चाहिँ अलिकति अब जे होस्, यो पत्ता म यता फ्याली हेरौँ सर, हिउँ छ भित्र, हिउँ छ, ऊ थियो, ऊ सेतो हिउँ छ।
हिउँ रहेछ त है। हो
सर यो माथिबाट
र अब हामी यो खप्तडको पहिलो पाटन होइन सर, जाँदाखेरि पहिलो भेटिने घोडादह पाटन, घोडादाउन पाटन, त्यो चाहिँ अब यहीँ अगाडि छ, थोरै हिँडौँ।
यहाँ अगाडिबाट पाटन सुरु भयो। पाटन भनेको चाहिँ रुखहरू नभएको चिल्लो चरन क्षेत्र जस्तो मैदान। यो अगाडिको चाहिँ घोडादाउन पाटन। यहाँ विभिन्न थुम्काहरू रहेका छन्। थुम्काहरूलाई चाहिँ यहाँ झोती भनिँदो रहेछ। यहाँ अनेकौँ पाटनहरू छन् खप्तड क्षेत्रमा। साथीहरू कुदेरै पुग्नुभयो। असाध्यै सुन्दर र मनमोहक दृश्य। खप्तडका 22 पाटन 25 मैदानमध्ये सबैभन्दा ठुलो पाटन घोडादाउन पाटन भन्ने बुझियो। यो घोडादाउन पाटन आइपुग्दा हामीले बाजुरा जिल्ला टेकिसकेछौँ। यो क्षेत्र बझाङ, बाजुरा, डोटी र आछामको सीमामा पर्छ। हामी करिब 3000 मिटर उचाइमा छौँ। खप्तड क्षेत्र 225 स्क्वायर किलोमिटरमा फैलिएको क्षेत्र हो। यो यस्तो क्षेत्र जहाँ खप्तड बाबाले 50औं वर्ष बिताउनु भएको र पर्यटकीय साथै ठुलो धार्मिक महत्त्व बोकेको स्थान।
के लेखेको रहेछ हौ?
उचाइ लोखडा उचाइ ए इन्फर्मेसन दिएको रहेछ सर, सानो म्यापिङ
उचाइ सुचाइ एकताल हेरौँ नि त है। यहाँबाट के छ त स्थिति? यहाँबाट खप्तड उचाइ 3044 यता, दूरी त अझै हामी त आमामा जानै पर्छ त हौ, 2 किलोमिटर यार।
225 मिटर।
अनि यो भनेको खप्तड घोडा दाउन पाटन भइगयो, नागढुङ्गा त्यता रहेछ, अनि यता हामी आएको लोखडा।
अहिले चाहिँ हामी
जता हेरियो त्यतै सुन्दर देखिने। यहाँ आइसकेपछि सबै थकान मेटिएको आभास हुने।
हामी लगभग दारू गाउँदेखि मेरो विचारमा चाहिँ 10 देखि 12 किलोमिटर आयौँ होला, उकालै उकालो। र त्यसको लागि हामीलाई समय लाग्यो,
समय लाग्यो, बिस्तारै आउनु पर्यो,
हामीलाई चाहिँ 5 घन्टा लाग्यो। बिस्तारै आयौँ, खिच्दै खिच्दै आयौँ, 5-6 घन्टा चाहिँ लाग्यो।
6 घन्टा।
तर सरर आउने अघि तपाईँहरूले देखिहाल्नुभयो, जसले चाहिँ खच्चड लिएर आउनु हुँदै थियो उहाँहरू त लगभग 3 घन्टामा पुगेर फर्किनु हुँदै थियो।
हामीलाई बिच बाटोमा छ आधा बाटोमा,
हामीलाई बिच बाटोमा चाहिँ उछिनेर गएका मान्छे, हामी अगाडि बढ्दा उनीहरू त यहाँ आइपुगिवरी फर्केर तल जाँदै थिए।
उनीहरूभन्दा अगाडि नै आएको हामी।
हामी अगाडि नै हिँडेको उनीहरूभन्दा पनि।
6 घन्टाको पैदल यात्रा तय गरेर खप्तडमा पाइला टेकेको छौँ। फर्स्ट पाटन भन्दो रहेछ यो सबैभन्दा ठुलो पाटन। यहाँबाट हाम्रो खप्तड यात्रा अब सुरु हुन्छ क्रमशः यसरी। खप्तडमा घुम्नुपर्ने 6 या 7वटा पोइन्टमध्ये कुन कुन पोइन्ट हामी कसरी जान्छौँ सरले भनिदिनुहुन्छ।
गेस्ट हाउसमा एकछिन थकाइ मारेर हामी खप्तड दहमा पुग्छौँ। केदारनाथ ढुङ्गा हामी त्रिवेणी जान्छौँ, त्यो बाटो हुँदै हामी सहरसलिङ्ग जान्छौँ। यो बाबाको कुटी हुँदै यहाँ आउँछौँ। रोटी चोल्ते ढुङ्गा, जेठी बरानी ढुङ्गा, हरिणा चढो ढुङ्गा अनि र्याइघन्टा छ्याइपानी 1-1.5 घन्टाको बाटोमा हामी नागढुङ्गा भेटाउँछौँ।
हामी पहिले गेस्ट हाउस जान्छौँ र खाने बस्ने प्रबन्ध गर्छौँ। त्यसपछि खप्तड आएपछि जानै पर्ने 6-7 वटा स्थान पुग्नेछौँ। फुलहरू फुलिरहेका सबैतिर।
यो चाहिँ अलिकति दलदल जस्तो रहेछ, यसै चेप्यो भने चाहिँ खुट्टा चाहिँ तल तल जाँदो रहेछ, यी हल्लिँदो रहेछ।
सबै हल्लिँदो रहेछ नि, झ्याप्पै हल्लिँदो रहेछ,
कस्तो मजाको ठाउँ रहेछ हो।
झ्यापे गाडी नै, तर धेरै मुनि चाहिँ नजाने है, त्यस्तो खालको पो रहेछ यहाँ त। फुलहरू साँच्चै राम्रो, विभिन्न कलरका।
लु हेर्नु त, ओ हेर्नु त, यी खुट्टाहरू गयो त, ओ गयो पानी आयो माथि।
भाँस्यो माथि पानी निस्किँदो रहेछ नि।
माथि पानी छ, यता धेरै छ।
अब फेरि जङ्गल सुरु हुने रहेछ है। के इको आयो अरे?
यता चाहिँ जोरले बोल्दाखेरि चाहिँ इको आउँदो रहेछ कि। लु एकताली महसुस पनि गरौँ।
इको भन्दा नि रिभर्ब आउँदो रहेछ।
हामी कार्तिक महिनामा यहाँ पुगेको। एक दुई हप्ता अघि अझ सुन्दर देखिने रहेछ फुलहरू, अहिले चाहिँ धेरै सुकिसकेछन्। जडीबुटीहरूले भरिपूर्ण क्षेत्र, तर हामी चाहिँ चिन्दैनौँ। यहाँ अगाडि हामी बस्ने गेस्ट हाउस रहेछ। खाना खाएको 300 रुपैयाँ र बसेको 500 रुपैयाँ। निकै सस्तो लाग्यो। यस्तो स्थानमा पनि यति कम मूल्यमै सुविधा पाइने।
कतिजनासम्म चाहिँ तपाईँको होटलमा एक समयमा बस्न सक्छन् यहाँनिर?
यहाँ कति 20जना हुनु।
20जनाको चाहिँ क्षमता छ। जहिले पनि खाली हुन्छ कि कहिलेकाहीँ प्याक हुन्छ?
धेरै हिउँ परे खाली त कहिलेकाहीँ प्याक पनि हुन्छ, कहिलेकाहीँ अब खाली पनि हुन्छ।
कहिलेकाहीँ प्याक हुन्छ, कहिलेकाहीँ खाली हुन्छ। यो ठाउँ चाहिँ घुम्न मलाई थाहा छैन होइन, अनि गाइडहरू चाहिन्छ भन्यो भने यहाँबाट पनि गाइडहरू प्रदान गर्नुहुन्छ केही शुल्क लिएर?
घुम्न हो त्यो। हजुर, घुमाउन सकिन्छ यहाँबाट।
यहाँबाट घुमाउन सकिन्छ।
हजुर।
हुन्छ हुन्छ। हाम्रो रुम चाहिँ यो छ। छिरौँ सर, अँध्यारो छ कि भित्र?
यो हाम्रो गेस्ट हाउस
ठिकै छ। यस्तो गेस्ट हाउसमा हामी बसेको। अब यसरी जे होस् तातो तातो छ, एटेचै छ यता टोइलेट बाथरुम। यतिको ठाउँमा यो सुविधा दिनु निकै राम्रै हो। खप्तड राष्ट्रिय निकुञ्ज छेउको सानो होटलमा बस्यौँ। त्यहाँनिर चाहिँ बस्न खान राम्रै थियो सुविधा। त्यहाँबाट चाहिँ बिहान अहिले 7 बजेको छ होइन सर?
हो,
7 बजे हामी अब यहाँबाट चाहिँ ठ्याक्कै त्रिवेणी जाने भन्ने कुरा छ।
गेस्ट हाउसबाट त्रिवेणी जाने बाटो।
सरहरू चाहिँ कहाँबाट हौ?
डडेलधुराबाट।
डडेलधुराबाट है?
हजुर, हामी अस्ति आएको, हिजो हामी यहाँको 5-7वटा मेमोरियल ठाउँ घुम्यौँ र आज फर्किँदैछौँ।
ए कहिले आउनु भएको यता?
त्रिवेणी क्षेत्र प्रवेशद्वार।
अहिले चाहिँ हामी ठ्याक्कै त्रिवेणी क्षेत्रमा आइपुग्यो। यहाँ अगाडि केदार ढुङ्गा पनि छ, यी छेउमै रहेछ सायद।
ऊ त्यही हो केदार ढुङ्गा जस्तो लाग्छ।
केदार ढुङ्गाबाट केही अगाडि रहेछ त्रिवेणी धाम।
हामी त्रिवेणी धाम ठ्याक्कै यो यहाँनिर चाहिँ त्रिवेणी मन्दिर पनि छ। यहाँ चाहिँ अब त्रिवेणी भनेको त यो नदीहरूको सङ्गम हो। यहाँनिर हामी स्पष्ट अगाडि देख्न सकिरहेका छौँ, यहाँ नदीहरू मिलेको स्थान पनि छ।
सफा कञ्चन पानी छ त्रिवेणीमा। त्रिवेणी अर्थात् तीनवटा नदीको सङ्गम, गङ्गा, जमुना र सरस्वती। सरस्वती चाहिँ बीचबाट बग्छिन् तर देखिँदैन, अदृश्य रूपमा। खप्तड बाबा यसै कुटीमा बसेर तपस्या गर्नुहुन्थ्यो। उहाँको आश्रम चाहिँ अलिक पर रहेछ, भरे हामी त्यहाँ पुग्नेछौँ।
बाजुराबाट।
बाजुराबाट कता?
डोटी।
डोटी। भनेपछि त यो पुलमा छौँ हामी।
हजुर,
यो पुल पारी तपाईँ कुनमा हुनुहुन्थ्यो?
डोटीमा
होइन यता चाहिँ बाजुरा थियो।
यता बाजुरा,
अब तपाईँहरू हिँडेर कहाँ पुग्नुहुन्छ? डोटी पुग्नुहुन्छ है एउटा पुलले। अनि यता मन्दिरतिर चाहिँ के पर्यो?
यता अछाम। हजुर,
यता चाहिँ अछाम पर्यो। ए हुन्छ, हस् हस्।
यता बझाङ
बझाङ चाहिँ यता अलि पर,
नै अलि पर भए पनि साइड, पूर्व पश्चिम उत्तर दक्षिण भने जस्तै।
जे होस् साइड चाहिँ हो। हजुर चाहिँ अछामे कि डोटीले कि बाजुरे कि
हामी बजुरेल, उहाँ डोटेली, म बजुरेल।
बजुरेल? ए उहाँ चाहिँ डोटीले, हजुरको बहिनी।
उहाँ बहिनी हुन्, उहाँ डोटी पहिलो, म पुर्याउन जाँदैछु,
ए भनेको माइतबाट घर पुर्याउन जानुहुँदैछ।
उनको घर पुर्याउन जाँदैछु।
ए लु लु हुन्छ, हस् हस्, शुभ यात्रा है त।
हजुर।
हस्।
त्रिवेणीमा स्नान गरी यहाँ पूजा गर्नाले सबै पाप नासिने विश्वास छ। खप्तडको बीचमा पर्ने त्रिवेणी मन्दिरको दायाँ बायाँ नदी बगिरहेको दृश्य। यहाँ प्राचीनकालदेखि नै पूजा गर्ने चलन छ। पुराणमा उल्लेख भए अनुसार सत्ययुगमा खेचरादि पर्वमा सिद्धहरूले बास बस्ने तपोवन भूमि हो यो। युधिष्ठिर स्वर्ग जाँदा यसै स्थान भएर गएको मानिन्छ। यस स्थानमा प्रसिद्ध गङ्गा दशहरा मेला लाग्ने गर्छ र त्यो समय यहाँ देउडा गाउने, न्याउले खेल्ने र हुड्केलो नाच नाच्ने गरिन्छ।
हामी त्रिवेणीबाट फर्केर गेस्ट हाउस जाँदैछौँ। फुलै फुलले सजिएको मैदान छ। बीचमा यस्ता अनवरत बग्ने साना खोलाहरू छन्।
लु लु नगरौँ नगरौँ, आऊ यता यता आऊ। बाबा आश्रमतर्फ अघि बढ्दैछौँ। फुलै फुल माथिबाट कस्तो मजाको फुल छ। यो खप्तड क्षेत्रमा चाहिँ बाटो हिँड्दै जाँदा चाहिँ कहाँबाट कता पुगिन्छ भन्ने कुरा चाहिँ यस्तो सानो सानो बोर्डहरूले चाहिँ स्पष्ट रूपमा छुट्याइदिने, यो चाहिँ साह्रै राम्रो लाग्यो। यहाँबाट बाबा आश्रम जाने बाटो चाहिँ यता लेखेको छ। अब हामी कति 10 मिनटमा पुग्छौँ होला सायद।
बाबा आश्रम, हामी बाबा आश्रमको गेटमै आइपुगेका छौँ। अब यहाँबाट हामी इन्ट्री गर्दैछौँ खप्तड बाबाको आश्रमतिर।
हामी खप्तड बाबा आश्रम छिर्दैछौँ। खप्तड बाबाले तपस्या गरेको पवित्र स्थलमा रहेको खप्तड बाबा आश्रम। खप्तड आउँदा बाबा आश्रम छुटाउने कुरै भएन। खप्तड बाबाले यहाँ योग र ध्यान गर्नुहुन्थ्यो र पुस्तकहरू लेख्नुहुन्थ्यो। उहाँले यसै स्थानबाट धर्म विज्ञान, विचार विज्ञान, योग विज्ञान लगायत धेरै पुस्तकहरू लेख्नुभएको हो। उहाँको अप्रकाशित धेरै पुस्तकहरू विभिन्न मन्दिरहरूमा रहेको पनि बुझियो।
खप्तड स्वामीको चाहिँ वासस्थल, उहाँ आएर यो ठाउँ चाहिँ पवित्र छ भन्ने जानकारी पाइसकेपछि यहाँको सहस्रलिङ्ग, त्रिवेणी धाम इत्यादि चाहिँ उहाँलाई चाहिँ एकदमै त्यो भएपछि चाहिँ उहाँले चाहिँ यो स्थानमा चाहिँ आफ्नो कुटी बनाएर चाहिँ यहाँनिर लामो समयसम्म बिताउनु भएको स्थान हो यो। अहिले यहाँनिर चाहिँ भित्र जान चाहिँ मनाही रहेछ, भित्र फोटो खिच्न पनि पाइँदैन भनेर लेखेको छ। बाहिरै चाहिँ उहाँको एउटा प्रतिमा बनाइएको छ र यहाँनिर यतापट्टि विश्राम स्थलहरू जस्तो पनि बनाइएको छ।
खप्तड बाबाको खराउ, यो के बस्ने ठाउँ?
ए यहाँ आएर बस्थ्यो।
टाइगर यहाँनिर हुन्थ्यो भन्ने कुरा हो। ए यहाँनिर चाहिँ बाघ बस्थ्यो भन्ने कुरा पनि छ।
खप्तड बाबा मृदुभाषी, धेरै विद्वान र सिद्ध पुरुष हुनुहुन्थ्यो रे। आज खप्तड बाबाकै कारण यस स्थानको ख्याति चुलिएको छ। खप्तडले बाबालाई स्थल दियो, बाबाले खप्तडलाई प्रसिद्धि दिनुभयो।
जाउँ है अब। अब हामी कहाँ जान्छौँ होला सर?
रोटी चोल्ती,
रोटी चोल्ती
हामी आश्रमबाट अघि बढ्दैछौँ। यतैबाट पुगिने रहेछ रोटी चोल्ते, जेठी बौरानी, हरिणाचरो ढुङ्गा र र्याइघट्ट झ्याइपानी।
त्रिवेणी धाम अघि गइसक्यो। दाहिनेतर्फ 1.77 km
घोडा दाउनु
घोडा धाउन कै पाटनको बाटो हुँदै कुन ढुङ्गा? रोटी चुल्थी।
जेठी बौरानी ढुङ्गातर्फ जाँदैछौँ। साँच्चै राम्रो छ यहाँ त, जता हेरो जे हेरो त्यही राम्रो।
यतातिरको दृश्य धेरै राम्रो, तर सावधान पनि हुनुपर्ने रहेछ। खप्तडमा सबैतिर यस्ता पाटनहरू रहेकाले धेरै टाढा पुगियो भने फेरि बाटो बिर्सिन सकिन्छ। सबैतिर उस्तै देखिने भएकाले झुक्किएर हराउने र एकै स्थानमा घुमेको घुमै पनि हुन सकिन्छ रे। हिउँ पर्दाको समय अझ सचेत हुनुपर्दो रहेछ।
हामी अघि यतापट्टिको भागहरू हेरेर आयौँ, त्यहाँनिर पनि उस्तै दृश्य देखिने, त्यो कटेर अब फेरि यता जानुपर्ने, यहाँ पनि सेम त्यही खालको दृश्य। यो पाटन त कति ठुलो रहेछ, जता हेरे पनि चारैतर्फ चाहिँ साह्रै सुन्दर भूभागहरू।
ऊ त्यहाँ देखिन्छ नि, त्यो चाहिँ रोटी चोल्ते ढुङ्गा हो।
ए परको दुईवटा ढुङ्गा देखिएको। ल ठिक छ, जाउँ त्यतै अब है।
रोटी चोल्ते भन्नाको कारण चाहिँ के हो भन्दाखेरि रोटो जस्तै गोला आकारको ऊ त्यो डाँडा देखिएको छ नि, अलिक बाटो जस्तो पनि देखिएको छ होइन, त्यो ठ्याक्क त्यो कटिसकेपछि हामी जेठी बौरानी ढुङ्गामा, जेठी बौरानी ढुङ्गा र हरिणा चढा।
अब हामी त्यतै जाने हो।
यो रहेछ जेठी बौरानी ढुङ्गा।
यो चाहिँ जेठी बौरानी ढुङ्गा है। यो चाहिँ जेठी बौरानी ढुङ्गा किन भनिएको भन्दाखेरि चाहिँ देउरानी र जेठानी बिच भाइ भाइको श्रीमती बिच चाहिँ झगडा हुँदाखेरि चाहिँ एकअर्काले त्यो मुख चाहिँ देख्न नपरोस् कहिले पनि भनेर भन्दाखेरि अनि एउटाको मुख चाहिँ यतापट्टि, एउटाको मुख चाहिँ यतापट्टि गरे।
जो माथि देखिराख्नु भएको छ नि, यो ढुङ्गालाई चाहिँ हरिणा चढो ढुङ्गो भनिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गो जो छ नि त्यो चराको सेपको ढुङ्गो छ है।
यो हरिणा चरो ढुङ्गा, ढुङ्गाको माथि चरो बसे जस्तो।
हामी चाहिँ जेठी बौरानी ढुङ्गाबाट अगाडि हिँडेर अब च्याइखुट्टी झ्याइपानी, के सर?
झ्याइघट्ट झ्याइपानी, र्याइघट्ट झ्याइपानी,
च्याइघट्ट झ्याइपानी, र्याइघट्ट झ्याइपानी भन्ने ठाउँमा जाँदैछौँ। तर त्यस्ता ढुङ्गाहरू चाहिँ यहाँ विशेष गरी एकदमै धेरै रहेछन् यतापट्टि, विभिन्न आकृतिका है।
भीमको घट्ट
अब यसलाई देखाउने नै हो भने त कल्पना नै गर्ने भने त विभिन्न आकृतिहरू देखिन्छन् होला।
हामी र्याइघट्ट झ्याइपानी पुग्न लागिएछ। यहाँ ढुङ्गाको चेपबाट पानी बग्दो रहेछ र घट्टाको जस्तो आवाज सुनिँदो रहेछ। घट्टा चाहिँ वास्तवमा यहाँ छैन अहिले, तर यो पहिले भीमको घट्ट हुने गर्थ्यो रे।
महाभारतको पात्र भीमले बनाएको घट्टले यसलाई भीमले घट्ट पनि भन्दो रहेछ। यता चाहिँ घट्ट केही पनि छैन, तर घट्ट जोतिएको चाहिँ आवाज सुन्न सकिन्छ।
कतै चाहिँ यो घट्टाको जाँतो घुमे जस्तो गुडुङ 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 डुङ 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 गरे जस्तो आवाज चाहिँ आइरहेछ। अब यो हाम्रो माइक्रोफोनले तानो तानेन चाहिँ थाहा भएन, तर आवाज चाहिँ आइरहेछ। ध्यान दिएर सुन्दाखेरि एकछिन सुनिराख्दा चाहिँ त्यो आवाज आउँछ।
आइरहेछ त सर, आइरहेछ त सर।
हामी यहाँबाट फर्किँदैछौँ। अब जानेछौँ सहस्रलिङ्ग र साँझमा खापरदह। घोडादाउन पाटनको अद्भुत दृश्य। हामी बढ्दैछौँ सहस्रलिङ्गतर्फ। गेस्ट हाउसबाट सबैभन्दा टाढा पर्ने गन्तव्य हो यो।
लु हेर्नु त सर, यो दह भेटियो त, सानो पानी भरिएको। हामी बल्ले जोडीबाट 1 घन्टा हिँडिसकेका रहेछौँ त। अब सानो छेजो देखिराख्नु भएको छ जो चट्टानको बिचमा सर, त्यहाँ चाहिँ एउटा धार्मिक आस्था के रहेछ भन्दाखेरि जसले त्यहाँभित्र चाहिँ सिक्का छिराउन सक्यो त्यसको चाहिँ मनोकाङ्क्षा चाहिँ पुरा हुन्छ भन्ने चाहिँ एउटा धार्मिक आस्था रहेछ सर। हेरौँ त सर, पुरै गहिरो रहेछ।
पुरै डर लाग्छ पुरै। अब सहस्रलिङ्ग तल पाटन देखिरहेछन्।
दर्शन गर्नको लागि चाहिँ के रहेछ भन्दाखेरि नि सर, पहिले चाहिँ यता त्रिवेणीमा नुहाइदो रहेछ, स्नान गरिँदो रहेछ। त्रिवेणीमा स्नान गरिएपछि चाहिँ सर सहस्रलिङ्गको चाहिँ दर्शन गरिँदो रहेछ सर। सहस्रलिङ्ग यहाँ गणेशजीको पूजा हुन्छ, शिवजीको पूजा हुन्छ मुख्यतया सर यो सहस्रलिङ्गमा। लु सर, यो देवीको पनि हुन्छ सर यता।
देवीको नि हुन्छ कि।
शङ्कर भगवानले विश्वकर्मालाई सारा भूमण्डलको सुन्दर स्थानमा दोस्रो कैलाश स्थापना गर्न आग्रह गर्नुभएछ। यस्तो शिवलिङ्ग होस् जसले विश्वभरिका शिवलिङ्गको शक्ति बोकोस्। विश्वकर्माले सारा भूमण्डलमा सबैभन्दा सुन्दर स्थान खोज्दा यही खप्तड भेट्नुभएछ। विश्वकर्माले यहाँ दोस्रो कैलाश निर्माण गरे पश्चात शिव पार्वती आएर यहाँ बस्नुभएछ। शिवजी यो स्थानदेखि अति प्रसन्न हुनुभएछ र खेदराद्री पर्वत नामाकरण गर्नुभएछ। अब कैलाशलाई परित्याग गरी यसै ठाउँमा नित्य बस्नेछु भन्ने पनि प्रण गर्नुभएछ शिवजीले।
यो स्थान बनाए पश्चात विश्वकर्माले अन्य कुनै पनि पुरी बनाउनु भएनछ भन्ने जानकारी जगद्गुरुले दिनुभयो। साँच्चै मनोरम दृश्य देखिने स्थल रहेछ सहस्रलिङ्ग। यो खप्तडको उचाइमा पर्छ। गेस्ट हाउसबाट निकै हिँड्नुपर्ने चाहिँ हुन्छ, तर धार्मिक र प्राकृतिक रूपमै पनि हेर्न पर्ने स्थान रहेछ यो। हामी फेरि गेस्ट हाउस फर्केर खापरदहतर्फ जाँदैछौँ। फुलै फुल छ जताततै। साँझको समय पारेर आएका छौँ यतातिर। साँझमै रमाइलो दृश्य देखिने रहेछ। बीचमा पर्ने यो सुकेदह।
हामी पुग्न लाग्यौँ खापरदह। हाम्रो दुईजना पार्टीहरू परै छोडिएका छन् है त। अझ कुहिरो लागेको हो, नत्र भने यहाँबाट कुन जिल्ला देखिन्थ्यो?
बाजुरा नै हो यो।
बाजुरा नै हो। ऊ कुहिरोले
बाजुराको बस्ती देखिन्थ्यो तल।
तल बस्ती थियो। ए, यो कुहिरोले चाहिँ कुन डडेलधुरा त होइन नि, बाजुरै हो।
काट्या होइन,
राइट, यहाँबाट यता गएपछि खापरदह ऊ त्यहाँ देखिँदैछ। अब हामी पुग्ने हो त्यहाँ। खापरदहलाई दुई भागमा विभाजित गरिएको रहेछ, आधा चाहिँ देउताको लागि, आधा चाहिँ राक्षसको लागि। यहाँ म जहाँ उभिएको छु त्यसको यो पाटो देउताको लागि भनिँदो रहेछ र यो पाटोलाई चाहिँ राक्षसको लागि भनिँदो रहेछ। अनि यो खापरदहमा श्रावण महिनाको अन्त्य या भदौको सुरुवाततिर यहाँदेखि तल एउटा गाउँ छ, त्यो गाउँमा मेला लाग्ने रहेछ। अनि त्यो मेला लाग्नुभन्दा अघिल्लो दिन बेहुलीलाई डोलीमा चढाएर लाने जुन डोली छ, त्यो डोली लिएर गाउँलेहरूले यहाँ आएर त्यो डोलीसँग पूजा गरेर अनि त्यो डोलीलाई तल गाउँमा लाँदा रहेछन्।
यहाँ अगाडि खापरे मस्टोको पुरानो मन्दिर र हेमकाण्ड रहेछ। समुद्री सतहदेखि 3050 मिटर उचाइमा अवस्थित खापरदह, यसलाई खप्तड दह पनि भनिन्छ। यो दह डोटी जिल्लामा पर्दो रहेछ। खापरदहको छेउमा अर्को पाटन पनि रहेछ। यहाँ यस्ता 22वटा पाटन रहेका छन्। साँझ झमक्कै परेको छ। हामी चन्द्रमा उदयको दृश्य चन्द्रोदय हेर्न पर्खिँदैछौँ। यहाँबाट चन्द्रमा निहाल्नु उत्तम मानिँदो रहेछ।
है बादल त ठ्याक्कै यो नेपालको म्याप जसरी पो देखियो त यहाँ फेरि ठ्याक्कै है। यहाँ हेर्नु त ल,
ठ्याक्कै छ हौ सर। आमो आल्लो
खिच्यो है फोटो साथी हो।
के आकृति हुनसक्छ होइन?
बाघ देखियो यार, सेम टु सेम बाघ देखेर भागेको, उहाँ आएर हाँसेको, उहाँ आएर हाँसेको।
तेल पोख्यो, तेल।
दर्शकवृन्द, भिडियो कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। हाम्रो च्यानल पूर्वी ब्लुजलाई सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला। हामी खप्तड र सुदूरपश्चिमलाई नै बिदा मागी पूर्व फर्किँदैछौँ। सुदूरपश्चिमलाई माया गरी हामीले बनाएको सातवटै सुदूरपश्चिमका स्थानहरू हेरिदिनु होला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।